दर्शकहरू, ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा हामीले आज उठान गरेको विषय हो मकवानपुर र सिन्धुलीका भूकम्प पीडितहरूको अवस्था र यो विषयमा हामी आजको सन्दर्भ उठान गरिरहेका छौँ र हामीले केही बेर अगाडि सिन्धुली र मकवानपुरका भूकम्प पीडितहरूको अवस्था के छ भन्ने विषयमा केही रिपोर्ट र हाम्रा सहकर्मीहरूसँगको जानकारी पनि यहाँहरूलाई प्रस्तुत गऱ्यौँ र अहिले हामी कुराकानी गरिरहेका छौँ त्यहाँका जनप्रतिनिधिहरूसँग मकवानपुर र सिन्धुलीको अवस्थाका बारेमा। त्यसका लागि हामीसँग स्टुडियोमा मोहन बराल सिन्धुलीका सांसद र सुभाष चन्द्र ठकुरी मकवानपुरका सांसद हुनुहुन्छ। उहाँहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग आबद्ध पनि हुनुहुन्छ। मोहनजी, अब जस्तो अघि हामी कुराकानी गर्दै थियौँ सिन्धुलीमा काम कारबाही ढिला भयो भन्ने क्रममा तपाईँको भनाइलाई आधार मान्ने हो भने त सरकारी रवैयाले गर्दाखेरि काम कारबाही ढिला भयो भन्ने जस्तो पो तपाईँले आवाज दिनुभयो।
एकदमै हो। जब प्राधिकरण बनिसक्यो फास्ट ट्र्याकमा काम गर्नुपर्ने थियो, उहाँहरू अलि अनुभव कम भएको मान्छेहरू आउनुभयो, जसले गर्दा उहाँहरू अब यो 5-6 महिनासम्म कानुन बनाउन लाग्नुभयो, नियमावली बनाउन, ऐन बनाउन लाग्नुभयो। 9वटा 10वटा ऐन बनाउनु भएको छ। जस्तो कि अहिले दैवी प्रकोपमा काम गर्नको लागि हाम्रो थायी संरचनाहरू छन्। हामीले दिने काम 2 लाख हो जनतामा, र त्यो 2 लाख चाहिँ हामीले के गरी हुन्छ जिल्लामा पुर्याउने भन्ने सोचेर अलिक कम नियममा गएको हुन्थ्यो। उहाँहरूले के गर्नुभयो भने सबै नियमावली बनाउँदै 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 गैर सरकारी संस्थालाई दिने नियमावली पनि बनाउनु भयो। अनि प्राधिकरण आफूले चाहिँ काम नगर्ने, सबै काम चाहिँ गैर सरकारी संस्था मार्फत गर्ने, उहाँहरूले केही काम गर्नुपर्ने त्यो भएपछि अनि एउटा ठग्ने प्रवृत्तिको जुन नियम उहाँहरूले बनाउनु भएको छ, यो छल्ने प्रवृत्ति हो। यसलाई फास्ट ट्र्याकमै गर्नुपर्छ यो पुनर्निर्माण, किनभने हामीले राज्यले कुनै एक ठाउँमा बस्ती व्यवस्थित गर्ने भएको भएदेखि यी सबै नियम गर्नुपर्थ्यो। हामीले जनतालाई नै 2 लाख दिएर बाँकी उनीहरूको पैसा लगाएर चाहिँ घर बनाऊ भन्ने जुन हाम्रो पनि म्यान्डेट हो, एउटा इन्भिजिबल भनौँ न, गुप्त भनौँ या अव्यक्त जुन म्यासेज हो, सन्देश हो। किनभने 2 लाखले घर बन्दैन, 2 लाख हामी दिँदैछौँ। त्यो 2 लाखमा थप थप गरेर भूकम्प रहित घर बना, जुन भूकम्प रहित घर बनाउन अहिले काठमाडौँको लागत अनुसार 8 लाख लाग्छ, सबभन्दा सस्तो दुईवटा कोठा बनायो भने 6 लाख लाग्छ भनेर भनेको छ। 6 लाखको घर बनाउन 2 लाख दिँदैछौँ र 25वटा ऐन बनाउँछौँ, किनभने हामी त्यो काम गर्न डराएका छौँ या त हामीलाई चाहिँ एउटा भ्रष्टाचारजन्य कुराहरूमा चाहिँ धेरै ऐन कानुन बनाएर जनतालाई चेप्दाखेरि त्यो फाइदा हुने ठाउँ छ। त्यो दुईवटा देखेर मात्रै बनाएको होला प्राधिकरणले वा सरकारले। त्यसकारण हामीले त अभियोगै लगाएको हो, किनभने सरकारका पक्षधरका मान्छेहरूले ह्यान्डल गर्ने हर्ड भन्ने संस्थालाई कन्सल्टेन्सी दिएर गुनासो पनि लिने, किनभने गाउँमा कर्मचारी छन् गुनासो लिने, अपर्याप्त छैन। हामीले जिल्लाभित्र सिन्धुली जिल्लामा के भनेको थियौँ भने गाविसको प्राविधिक सहायक र त्यो गाविसमा काम गर्ने एनजिओका कर्मचारीहरू जो छन् तिनीहरूले हामीलाई एक हप्ता गुनासोको लागि सहयोग गर्नु भनेर हामीले एउटा जिल्लाभित्र कोड अफ कन्डक्ट जस्तो बनाएको पनि थियौँ। हुन्छ भन्ने अवस्था हुँदाहुँदै लगभग 1 अरबभन्दा बढी खर्च गरेर गुनासो सुन्ने कर्मचारी हर्ड भन्ने संस्थालाई दिएर ऊ त्यो संस्थाले गर्ने र जस्तो पहिले फोटो खिच्ने दिँदाखेरि हामीले आवश्यक परिवारभन्दा धेरै।